रोजगारीमा 15 वर्षमा 12,000 नेपाली कामदारको मृत्यु, 9,500 परिवारले अझै पाएनन् क्षतिपूर्ति। मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने सरकारको आकलन। बजेट अभाव लगायत कारणले विपद व्यवस्थापनमा भन्ने समस्या आउन सक्ने। एक साताभित्र दुग्ध किसानले भुक्तानी दिन राजनीतिक दलका भातृ संगठनद्वारा सरकारसँग माग, 4 अर्ब रुपियाँ भुक्तानी हुन बाँकी। भारतका प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाल सुरु। आन्तरिक मुद्दाको सम्बोधन गर्दै छिमेकी सहितका देशसँगको द्विपक्षीय सम्बन्ध सन्तुलित बनाउनु पर्ने चुनौती। र आईसीसी T20 विश्वकप क्रिकेटमा इन्डिया 6 रनले विजयी, पाकिस्तानको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म रमेश। समाचार अब विस्तारमा।
वैदेशिक रोजगारीका लागि खाडी तथा मलेसिया जाने हरेक नेपाली श्रमिकबाट जीवन बीमाबाट रकम सङ्कलन गरिन्छ। तर रोग लागेर तथा दुर्घटनामा परेर मृत्यु भएका 81% कामदारका आश्रित परिवारले क्षतिपूर्ति रकम पाउन सकेका छैनन्। परदेशमा असीमित जोखिम भए पनि बीमाले भने ड्युटीमा रहेको सीमित समयलाई मात्र समेट्ने भएकाले धेरैजसो परिवार क्षतिपूर्ति पाउनबाट विमुख रहेका छन्। श्रमिक आपूर्ति गर्ने खाडी मुलुक तथा मलेसियामा दैनिक 8 घण्टा काम गर्ने समय तोकेर सोही अवधिको मात्रै बीमा हुने भएकाले 16 घण्टाभित्र मृत्यु हुने श्रमिकका आश्रित परिवार क्षतिपूर्तिबाट वञ्चित हुनु परेको हो। यी मुलुकले पूरा दिनको लागि बीमा सुविधा लागू गरेका छैनन्। वैदेशिक रोजगार बोर्डका अनुसार पछिल्लो 15 वर्षमा खाडी र मलेसियामा कम्तीमा 11,760 जना नेपालीको ज्यान गुमाएको छ भने ज्यान गुमाएका छन्। तर 2269 श्रमिकका परिवारले मात्र क्षतिपूर्ति पाएका छन्। यी मुलुकका सडक दुर्घटना तथा कार्यस्थल दुर्घटनामा परी मृत्यु भएकालाई मात्र क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ। जसअनुसार पछिल्लो 15 वर्षमा खाडी र मलेसियामा सडक दुर्घटनामा परी ज्यान गुमाउने श्रमिक 1493 र कार्यस्थल दुर्घटनामा ज्यान गुमाउने 776 श्रमिक आश्रित परिवारले मात्रै क्षतिपूर्ति पाएका छन्। खाडी मुलुकमा अत्यधिक काम र चर्को गर्मीका कारण हृदयघात, मुटुजन्य रोगबाट हुने मृत्युको परिमाण निकै धेरै छ। सन् 2019मा गरिएको अध्ययन कार्डियोलोजी जर्नलमा प्रकाशित भएको छ, जसमा कतारमा नेपाली श्रमिकका मृत्युका कारण अत्यधिक गर्मी मानिएको छ। एमनेस्टी इन्टरनेसनलले चासो देखाउँदै नेपाली कामदारको मृत्यु प्रमाणपत्र जारी गर्नु अघि गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह समेत गरेको थियो। तर अझै पनि न त गम्भीर अध्ययन भएको छ, न त नेपालले समर्थन पहल गर्न सकेको छ। त्यसैले त्यसरी ज्यान गुमाउने कामदारका परिवारले क्षतिपूर्ति पाउने व्यवस्था हुन सकेको छैन। श्रम गन्तव्य देशमा 24 घण्टा बीमा अनिवार्य गराउने व्यवस्था लागू गराउन नेपालको पहल प्रभावकारी हुन नसकेको कतारका लागि पूर्व राजदूत सूर्यनाथ मिश्रले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा यस वर्ष मनसुनको समयमा विपदका घटनाबाट झण्डै 18 लाख जनसङ्ख्या कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरिएको छ। मनसुनको अवधि 112 दिन भए पनि जलवायु परिवर्तनको असरका कारण सिर्जित समस्याले 10 देखि 12 दिनसम्म बढीसम्म मनसुन सक्रिय हुने बताइन्छ। विपदबाट विगतका वर्षहरूमा भौतिक क्षति बेहोर्नु परेको अवस्थामा यो वर्ष विपद व्यवस्थापनलाई कसरी सरकारले सम्बोधन गर्छ भन्ने चासो व्यक्त भएका छन्। बजेटको अभाव र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय नहुँदा विपद व्यवस्थापनमा चुनौती हुने ठानिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिभर झण्डै 18 लाख व्यक्ति कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने आकलन गरेको हो, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 5,40,000ले बढी हो। अघिल्लो वर्ष 12,54,000 जनसंख्या प्रभावित हुन सक्ने आकलन गरिएको थियो। तथ्याङ्क अनुसार यस वर्ष 4,12,209 घरधुरी प्रत्यक्ष रूपमा मनसुनजन्य विपदको प्रभावमा पर्ने देखिन्छन्। तीमध्ये 16,600 घरधुरीलाई खाद्यान्न लगायत मानवीय सहायता आवश्यक पर्ने देखिएको छ, जसको व्यवस्थापनका लागि संघीय, प्रादेशिक र स्थानीय तहमा गरी सहयोग कार्ययोजना तयार भएको गृह मन्त्रालयको भनाइ छ। विपदबाट हुने क्षति कम गर्न जोखिमयुक्त क्षेत्रमा सचेत गराउन सम्बन्धित टोली परिचालन गरिएको गृहमन्त्री रवि लामिछानेको भनाइ छ। उनले भने,
ढाँचा फाटेका ठाउँहरू असाध्यै गाह्रो थियो। हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा धाजा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा 5-5 जना सदस्य बनेर टिम 10वटा ठाउँ छुट्याएका छौँ। अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको 2-3वटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेको छ।
सरकारी तथ्याङ्क अनुसार कोशी प्रदेशमा 4,95,000, मध्य प्रदेशमा 4,29,000, बागमती प्रदेशमा 1,45,000, गण्डकी प्रदेशमा 1,10,000 र लुम्बिनी प्रदेशमा 3,36,000 जनसंख्या विपदका घटनाबाट प्रभावित हुने सम्भावना छ। यस्तै कर्णाली प्रदेशमा 50,000 र सुदूरपश्चिम प्रदेशमा 2,33,000 जनसंख्या प्रभावित हुने आकलन गरिएको छ। विपदका घटनाबाट पछिल्लो 5 वर्षको अवधिमा झण्डै 6 अर्ब रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको सरकारी तथ्याङ्क छ। यो अवधिमा संरचनाहरूमा ठूलो क्षति भए पनि मानवीय क्षतिमा भने विगतको तुलनामा कमी आएको सरकारी निकायको दावी छ। जोखिम व्यवस्थापनका लागि कार्ययोजना बनिसकेकाले क्षति कम हुने लक्ष्य राखिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल बताउँछन्।
400 जना गुमाएको थियौँ 2019मा। त्यस पछाडिको वर्षमा हामीहरूले 400बाट 300मा घट्यो। त्यस पछाडिको वर्षमा 200, होइन, पोहोर साल हेर्ने हो भने हामीले 100 जना गुमायौँ। हामीहरू प्रयत्न गर्दैछौँ यो वर्ष हामीले कसरी ज्यान गुमाउनु नपरोस्, होइन, छिटोभन्दा छिटो बाटोहरू खुलाउने गरी हामी सडक विभागसँग, भौतिक योजना मन्त्रालयसँग हामीले कामहरू गरेका छौँ। मान्छेले सूचना समयमै पाउन्, एउटा ठाउँमा फोन गर्ने बित्तिकै तत्कालै त्यसको चिज छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हिसाबबाट हामीले यसपालिको प्लानिङ गरेका छौँ। यसपालिको सिचुएसन एबोभ नर्मल छ, पानी बढी पर्ने सम्भावना छ। त्यति हुँदाहुँदै पनि हामीहरूको पूर्व तयारीले पक्कै पनि काम गर्छ र हामीले कमभन्दा कम क्षति नोक्सानीहरू बेहोर्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा पछिल्लो 5 वर्षको अवधिमा विपदजन्य घटनामा परी 1427 जनाको मृत्यु भएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 5 अर्ब 91 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको हो। अघिल्लो वर्ष मात्रै आएको आकस्मिक बाढीका कारण पूर्वी नेपालमा साना ठूला गरी 2 दर्जन जलविद्युत आयोजनामा क्षति पुगेको थियो भने 27 जनाले ज्यान गुमाएका थिए। त्यसअघि 2078मा मनसुनी वर्षाको पानीसँगै आएको बाढीले देशभर गरी 45वटा मोटरेबल पुल, 87वटा झोलुङ्गे पुल तथा 600 बढी खानेपानी संरचना क्षतिग्रस्त भएका थिए भने सोही अवधिमा विभिन्न जिल्लाका बस्ती समेत डुबानमा परेका थिए। जोखिम व्यवस्थापनमा बजेटको अभाव र सम्बन्धित निकायबीचको समन्वय प्रभावकारी हुन नसक्ने जस्ता समस्या देखिँदै आएका छन्। पालिका तहमा विनियोजन हुने बजेट पर्याप्त नहुनु लगायत कारणले समस्या आएको सुनसरीको इनरुवा नगरपालिकाका प्रमुख केदार भण्डारीको भनाइ छ। उनले भने,
हाम्रा चाहिँ गरिब दलित सुकुम्बासीहरूका बस्ती बढी खोलाको छेउमा, खोलाको किनारामा धेरै वर्षदेखि बस्दै आउनुभएको, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँतिर सार्नु भन्दाखेरि आफ्नो छाक थलो छोड्न नमान्ने ती कारणहरूले पनि छ। बजेटको अभाव छ, केन्द्रबाट प्रदेशबाट त्यस्ता किसिमको बजेटहरू हेरेको अवस्था छैन। प्रदेशको सरकार, सङ्घको सरकार आफ्नो नेताको क्षेत्रमा छ भने सबै काम गर्ने, ठुला नेताको पहुँच छैन भने काहीँ बजेटै नहाल्ने, आफ्ना आफ्ना क्षेत्रमुखी प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्री मन्त्रीहरू हुने भएकोले धेरै ठाउँमा गइयो, तर कहीँबाट पनि सकारात्मक जवाफ पाएको अवस्था छैन।
जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्ष नेपालमा औसतभन्दा 55% बढीसम्म वर्षा हुने बताएको छ, जसले मनसुनजन्य विपदका घटनालाई बढावा दिने चिन्ता व्यक्त भएका छन्। त्यसैले राज्यका सबै निकायले उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी विपद व्यवस्थापनमा काम गर्नुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सहकारीमा जम्मा भएको सर्वसाधारणको बचत रकम अपचलन गर्ने काठमाडौँको स्क्वायर बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 23 स्थित मखनमा केन्द्रीय कार्यालय रहेको सो सहकारीका सञ्चालक समितिका अध्यक्ष 66 वर्षीय वासुदेव जोशी, 67 वर्षीय सचिव सुवर्ण सेलाली र 58 वर्षीय सदस्य धर्मरत्न पाछै पक्राउ परेका हुन्। सहकारीमा जम्मा भएको 7,40,87,000 रुपैयाँ रकम हिनामिना गरेको अभियोगमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिनुभयो। सहकारीमा जम्मा गरेको रकम पटक पटक फिर्ता माग्दा समेत बचतकर्तालाई नदिएको र सहकारीको कार्यालय नै बन्द गरेर भागेपछि उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। माओवादी केन्द्र बाहेक सबै राजनीतिक दलका भातृ संगठनले दुधको बक्यौता तत्काल भुक्तानी गर्न सरकारसँग माग गरेका छन्। 10 किसान संगठनको संयुक्त संस्था राष्ट्रिय किसान सञ्जालका पदाधिकारीले कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहलाई भेटेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन आग्रह गरेका हुन्। नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ, राष्ट्रिय प्रजातान्त्रिक किसान संगठन, जनता समाजवादी किसान महासंघ, राष्ट्रिय कृषक समूह महासंघ, पिछडा वर्ग किसान संघ, राष्ट्रिय सिंचाई जल उपभोक्ता महासंघ नेपाल, राष्ट्रिय भूमि अधिकार मञ्च, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र फिया नेपालको संगठन सञ्जालले यस्तो माग गरेका हुन्। उपभोक्तालाई दुध नगदै बिक्री गरे पनि किसानलाई तिर्नुपर्ने रकम करिब 4 अर्ब बाँकी रहेको जनाउँदै उनीहरूले एक साताभित्र भुक्तानी पाउने व्यवस्था गर्न आग्रह गरेका हुन्। शनिबार मन्त्री शाहसँगको भेटमा सञ्जालले 10 बुँदे माग समेत राखेर यस्तो आग्रह गरेको हो। सञ्जालले बुझाएको ज्ञापन पत्रमा बक्यौता तत्काल भुक्तानी गर्नुपर्ने भनिएको छ। दुध खरिद गरेको एक साताभित्र किसानले भुक्तानी पाउने व्यवस्थाको सुनिश्चित गर्नु सञ्जालको माग छ। नेपाली किसानद्वारा उत्पादित सम्पूर्ण दुध खरिद गरी मिल्क होलिडे सधैँका लागि अन्त्य गर्नुपर्नेमा पनि जोड दिएको छ। उत्पादनका आधारमा दुधमा दिइँदै आएको अनुदान पुनः सञ्चालन गरी संघीय सरकारबाटै व्यवस्थापन गर्न पनि आग्रह गरिएको छ। सञ्जालले नेपाललाई खोरित रोगमुक्त घोषणा गरी दुध तथा दुग्ध उत्पादन अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। डेरी उद्योगमा धुलो दुध र बटर मौजदात बढेपछि सरकारले पनि निर्यात गर्ने बताउँदै आएको छ, तर कार्यान्वयन भने हुन सकेको छैन। डेरी उद्योगमा मौजदात धुलो दुध र बटर निर्यात गर्न सके किसानको बक्यौता रकम तिर्न सहज हुने सञ्जालको भनाइ छ।
एक महिना अघि मात्रै हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमकोट जोड्ने गरी सडक ट्र्याक खोलिएको छ। तर खारपुनाथ गाउँपालिका स्थित चुवा खोला स्थित कर्णाली नदीमा मोटरेबल पुल नबन्दा हुम्ला राष्ट्रिय सडक सञ्जालमा जोडिन सकेको छैन। हुम्लावासी अझै पनि सामान ढुवानीका लागि हवाई मार्गबाट सहज हुने भए पनि अत्यधिक महँगो पर्ने भएकाले मूलत खच्चडमा नै निर्भर छन्। सुर्खेत र नेपालगञ्जमा 600 देखि 800 रुपैयाँ प्रति बोरामा पाइने सिमेन्ट हवाई मार्गबाट प्रति किलो 150 रुपैयाँसम्म तिरेर सिमकोट झार्दा कम्तीमा 8000 रुपैयाँसम्म पर्छ। त्यही सिमेन्ट नामखा गाउँपालिका 6 लिमी पुर्याउन कम्तीमा 5000 रुपैयाँ ढुवानी भाडा मात्रै लाग्ने गरेको छ। खानेपानी योजनाका लागि निर्माण सामग्री ल्याउन सिमकोट पुगेका स्थानीय तेजिन तामाङले भने, 3 दिन खच्चडमा सामान बोकाएर लिमी लैजान्छौँ। चिनिया सिमेन्ट भए 3000 देखि 3500 सम्म पाइन्थ्यो। यहाँबाट लैजाँदा महँगो पर्छ। चीनले कोरोना महामारीका कारण झण्डै 4 वर्षदेखि बन्द गरेको नामखास्थित हिल्सा नाका एक महिना अघि मात्रै खोले पनि अझै खाद्यान्न, दैनिक उपभोग्य र निर्माण सामग्री ढुवानी भएको छैन, जसका कारण स्थानीयहरू खच्चडमै सामान ढुवानी गर्न बाध्य छन्। मुगु स्थित कर्मारोङ गाउँपालिकामा पनि निर्माण सामग्री पुर्याउन खच्चडकै भर पर्नुपर्ने अवस्था छ। तर भौगोलिक विकटताका कारण खच्चडमा बोकाएर लैजानु पनि सहज भने छैन। सदरमुकाम गमगढीमा प्रति बण्डल 16 देखि 17 हजार पर्ने छडको मूल्य पालिकाको केन्द्रसम्म पुर्याउँदा कम्तीमा 25,000 रुपैयाँसम्म पर्ने स्थानीय जिग्मेत लामा बताउँछन्। माथिल्लो डोल्पाका छार्का ताङसोङ, डोल्पो बुद्ध र सेफोक्सुण्डो गाउँपालिकामा पनि सामान ढुवानीमा खच्चडकै भर छ। सदरमुकाम दुनैबाट 3देखि 5 दिन लगाएर स्थानीय खाद्यान्न, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्री खच्चडबाटै ढुवानी गर्छन्।
कास्की स्थित पर्यटकीय स्थल फेवाताल संरक्षणमा संयुक्त सुरक्षा गस्ती टोली बनाई परिचालन गर्न उच्च अदालत पोखराले आदेश जारी गरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराई, न्यायाधीश उमेश कोइरालाको संयुक्त इजलासले फेवातालको 4 किल्ला, यसको सिमाना र समग्र प्रभावित क्षेत्रमा हुने क्रियाकलापहरूको निरीक्षण र अनुगमन गरी निरन्तर रूपमा निगरानी बढाउन आदेश दिएको हो। स्थानीय सुरक्षा निकाय, नगर प्रहरी र स्थानीय तहका प्रतिनिधि समेत संलग्न रहेको संयुक्त सुरक्षा गस्ती टोली बनाई एक सातामा कम्तीमा एक पटक निरीक्षण र अनुगमन गरी प्रतिवेदन पेश गर्ने प्रबन्ध मिलाउन अदालतले विपक्षीको नाममा आदेश दिएको छ। फेवा सिमसार संरक्षणको माग गर्दै अधिवक्ता मनोज घरती मगरले 2080 जेठ 17मा रिट निवेदन दायर गरेका थिए। मगरको निवेदनमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, ताल संरक्षण तथा विकास प्राधिकरण गण्डकी प्रदेशकी प्रमुख कार्यकारी अधिकृत कल्पना देवकोटा, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई विपक्षी बनाइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नागढुङ्गा सिस्ने खोला सुरुङ जाने फ्लाइओभर निर्माणको काम 50% सकिएको छ। गत वैशाख 3 मा मुख्य सुरुङको ब्रेक थ्रु भएसँगै बाह्य संरचना निर्माणलाई तीव्र पारिएको छ। अहिले सुरुङभित्र फिनिसिङको काम भइरहेको छ। सुरुङमा लाइनिङ, अक्सिजन, लाइट आदि व्यवस्थापनको काम हुँदैछ। काठमाडौँतर्फ बलम्बुमा निर्माणाधीन फ्लाइओभरमाथि गाडी हिँड्ने सुपरस्ट्रक्चरको काम भइरहेको छ। कुनै समस्या आइ नपरे एक वर्षभित्र सवारी चलाउने गरी फ्लाइओभर र सुरुङमा काम भइरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाका उप आयोजना निर्देशक गोविन्द डुमरुले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण गरेसँगै तेस्रो कार्यकाल सुरु भएको छ। अपेक्षा अनुसार चुनाव नजितेपछि गठबन्धन सरकारको नेतृत्व गर्न लागेका मोदी सामु थुप्रै चुनौती देखिएका छन्। मुलुकको आन्तरिक समस्या समाधान गर्नेदेखि शक्ति राष्ट्र र छिमेकी देशसँगको द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने दायित्व मोदीको काँधमा आएको छ। एक सामग्री।
5 वर्षका लागि भारतीय लोकसभा अर्थात तल्लो सदनको बनोट त्रिशंकु बनेको छ। आन्ध्र प्रदेशको तेलुगु देशम पार्टी टीडीपीका चन्द्रबाबु नाइडू र जनता दल युनाइटेड जेडीयूका नीतिश कुमारको समर्थनमा मोदीले 5 वर्ष सरकार चलाउनेछन्। अघिल्लो दुई कार्यकाल स्पष्ट बहुमत पाएका मोदीलाई यो पटक भने गठबन्धन दलका नेताहरूलाई मिलाएर शासन गर्ने चुनौती थपिएको छ। एकातिर गठबन्धनको सरकार चलाउन मोदी र भाजपा योग्य नभएको टिप्पणी भइरहेका छन् भने अर्कोतर्फ एनडीए अलायन्सले लोकसभामा सामान्य बहुमत ल्याए पनि कतिपय अवस्थामा विधेयकहरू पारित गर्न कठिन हुने विश्लेषण भएको छ। मोदीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्नु अघि नै ती दलहरूका मागहरूको फेहरिस्ता सार्वजनिक भइसकेको छ। लोकतान्त्रिक पद्धतिमा विपक्षी बिनाको संसदीय अभ्यास हुन नसक्ने भन्दै मोदीले बारम्बार दोहोर्याए पनि संसदमा थोरै सिट ल्याएको भन्दै विपक्षी संसदीय दलको नेता बन्नबाट राहुल गान्धीलाई यस पटक रोक्न सक्ने छैनन्। किनभने भारतीय कंग्रेसको नेतृत्वमा बनेको इन्डियन अलायन्सले 234 सिट ल्याएर गतिलो प्रतिपक्ष बन्ने देखिएको छ। सत्ता समीकरण मात्र नभई पार्टी एजेन्डा कार्यान्वयन गर्ने विषय समेत मोदीका लागि चुनौतीपूर्ण मानिएका छन्। भाजपाका मुख्य एजेन्डाहरू देशभरि समान नागरिक संहिता युसीसी लागू गर्ने, अग्निवीर लागू गर्ने, राष्ट्रपति र प्रधानमन्त्रीको एकै पटक निर्वाचन गर्ने, अपराध संहितामा परिवर्तन र प्रदेशको अधिकार खुम्च्याई संघको अधिकार बढाउने कानून लगायत छन्। युसीसीले एक राष्ट्र एक निर्वाचनको परिकल्पना गरेको छ। सो योजना वर्षौंदेखि भाजपाको घोषणा पत्रको हिस्सा बन्दै आएको छ। सन् 2024 को घोषणा पत्रमा पनि उल्लेख गर्दै भनिएको छ, जबसम्म भारतले एक समान नागरिक संहिता अपनाउँदैन त्यहाँ लैंगिक समानता हुन सक्दैन। स्पष्ट बहुमत नभएकाले भाजपाले यसलाई लागू गर्न सक्नेमा शंका छ। राजनीतिक दलहरू, नागरिक समाज र आदिवासी समूहले युसीसीको विरोध खुलेरै गर्दै आएका छन्। उनीहरूले आफ्नो पहिचान गुमाउने चिन्ता व्यक्त गरेका छन्। गत वर्ष बिहारका मुख्यमन्त्री नीतिश कुमार र उनको पार्टी जेडीयूले सार्वजनिक रूपमा युसीसीको विरोध गरेका थिए। नीतिश र जेडीयू अहिले एनडीएमा सामेल छन्। यही युसीसी लागू गर्न संविधान नै परिवर्तन गर्न भाजपाले 400 मत मागेको थियो, जुन विपक्षी भारतीय कंग्रेस र उसको गठबन्धन इन्डिया अलायन्सको लागि प्रमुख चुनावी मुद्दाहरूमध्ये एक थियो। यस्तै सन् 2023 को सेप्टेम्बरमा पूर्व राष्ट्रपति रामनाथ कोविन्दको नेतृत्वमा एक राष्ट्र एक निर्वाचन सम्बन्धी समिति गठन गरिएको थियो। समितिले यस वर्षको मार्चमा राष्ट्रपति द्रौपदी मुर्मुलाई आफ्नो प्रतिवेदन बुझाएको थियो, जसमा लोकसभा र विधानसभाको निर्वाचन एकसाथ गर्ने प्रस्ताव गरिएको थियो। सो प्रस्ताव पनि अब लागू हुन कठिन देखिन्छ। राज्यहरूले आफ्ना विधानसभाहरू भंग गरी 2029 मा आम निर्वाचन गराउन आन्ध्र प्रदेश र बिहार जस्ता भाजपाका सहयात्री राज्यले नै अस्वीकार गर्ने जानकारहरू बताउँछन्। यस्तै देशभरि एकसाथ निर्वाचन गर्ने परिपाटीले राज्यहरूको संवैधानिक स्वायत्तताको उल्लंघन भएको कतिपयको बुझाइ छ। यस्तो प्रावधानले शक्ति केन्द्रीकरण गर्ने र भारतको संघीय संरचनाको विरुद्ध भएको बताइन्छ। यस्तै 1 जुलाई 2024 देखि नयाँ आपराधिक कानून व्यवस्था गर्ने भाजपाको योजना थियो। भारतीय न्याय संहिता 2023, भारतीय नागरिक सुरक्षा संहिता 2023 र भारतीय प्रमाण ऐन 2023 तीन कानूनहरू राष्ट्रपतिले डिसेम्बर 2023 मा हस्ताक्षर गरेका थिए। यी कानूनहरूले भारतको आपराधिक न्याय प्रणालीमा ठूलो परिवर्तन ल्याउनेछ र जुलाई 1, 2024 देखि लागू हुनेछ। यी तीन कानूनले भारतीय दण्ड संहिता 1860, आपराधिक प्रक्रिया संहिता 1973 र भारतीय प्रमाण ऐन 1872 लाई प्रतिस्थापन गर्नेछ। यी कानूनहरूलाई लिएर विपक्षी दलले अहिलेसम्म केही बताएका छैनन्। यी र यस्तै आन्तरिक मामिलालाई सम्बोधन गर्नुपर्ने मोदी सरकारले समृद्ध भारतको चाहना र ठूला देशसँगको द्विपक्षीय सम्बन्ध मात्र नभई छिमेकी देशहरूसँग समन्वय गर्नुपर्नेछ। मोदी सरकारले लिने नीतिले सबैभन्दा बढी प्रभावित चाहिँ सार्क क्षेत्र हुने देखिन्छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूको सहयोगमा सुनिता लोहनी।
अब खेल प्रसङ्ग। आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले लगातार दोस्रो हार बेहोरेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह ए को खेलमा इन्डियाले पाकिस्तानलाई 6 रनले हराएको हो। इन्डियाको यो दोस्रो जित हो भने पाकिस्तानको दोस्रो हार। इन्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई 8 विकेटले हराएको थियो। पाकिस्तान भने आफ्नो पहिलो खेलमा अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। जितका लागि 120 रनको लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 113 रन मात्र बनाउन सक्यो। पाकिस्तानका लागि मोहम्मद रिजवानले बनाएको 31 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। इमाद वासिमले 15, कप्तान बाबर अजाम, उस्मान खान र फखर जमानले समान 13-13 रन जोडे। इन्डियाका लागि जसप्रीत बुमराहले 3 तथा हार्दिक पाण्ड्याले 2 विकेट लिए। अर्शदीप सिंह र अक्षर पटेलको नाममा एक एक विकेट रह्यो। त्यसअघि पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको इन्डियाले 19 ओभरमा अल आउट हुँदै 119 रन बनाएको थियो। इन्डियाका लागि ऋषभ पन्तले सर्वाधिक 42 रन बनाए। अक्षर पटेलले 20, कप्तान रोहित शर्माले 13 रन जोडे। पाकिस्तानका लागि नसीम शाह र हरिस रौफले समान 3-3 विकेट लिए। मोहम्मद अमिर र शाहीन शाह अफ्रिदीको नाममा समान एक एक विकेट रह्यो। यो नतिजासँगै इन्डिया 4 अङ्कसहित समूह ए को शीर्ष स्थानमा रहेको छ। अङ्कविहीन पाकिस्तान भने समूह तालिकाको चौथो स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुरज र म रमेश बिदा हुन्छौँ। नमस्कार।